आभारी छौँ। अनि यसको लागि खदा टोपीको लागि एकदम तपाईँहरूलाई धन्यवाद है। एकदम रमाइलो लागेको छ। तपाईँहरूले अब सबै कुरो उहाँले कभर गरिसक्नु भएको समयको पाबन्दीले गर्दाखेरि अब के धेरै कुरा भनिराख्ने। अब परिचयकै क्रममा भन्नुपर्दाखेरि चाहिँ पहिला म चाहिँ सानोमा इन्डियातिर जन्मियो, त्यस पछाडि छिनामखु गइयो, छिनामखु बस्यो, त्यहाँ 2-3 क्लाससम्म पढ्यो, त्यसपछि धरानतिर झऱ्यो। त्यो हुने क्रम गर्दा गर्दै अब फेरि यतातिर बेलायततिर लाग्यो होइन। त्यस पछाडि अब 24 वर्ष जागिर गर्दा त्यतै निस्केँ। निस्किने क्रममा पनि अब यतातिर नेपालतिर सेटल गरौँ, नेपालतिर जागिर खाउँ भनेर निस्कियो 24 वर्षतिर। फेरि पारिवारिक त्यही त हो नि होइन, सबै समस्या नानी केटाकेटी के के भएर त्यो क्यान्सल भयो, त्यसलाई त्यसलाई डिस्पोज गर्नु पऱ्यो। अनि अहिले फेरि त्यतैतिर फेरि गर्ने भनेर अब त्यतै बेलायततिरै अब एमओडीमै गर्न थालियो। अब धेरै त बसिँदैन होला, अब 1-2 वर्षपछि चाहिँ फेरि नेपालतिर आएर जागिर सागिर यसो सुरु गरौँ भनेर यतातिर गर्ने भन्ने ठुलो इच्छा छ होइन। थुप्रै अब पहिलादेखि गरेको कारणले गर्दा यता आउनु आउनु भनिराखेको छ, तर त्यही हो परिवार सबै नानी केटाकेटी सबै है, सबैको आखिरी त्यस्तै हुन्छ होला, त्यसले गर्दाखेरि गर्न सकेको छैन। अनि अब मेरो बुवाहरू अब यहीँ हुनुहुन्छ, यहाँ 4-5 घर अराउन्ड 200 मिटर तलतिर घर हो होइन, त्यहीँ छौँ। अनि अब यहाँ भेनाजु हुनुहुन्छ, मामाहरू सबै तपाईँहरूसँग सबै छौँ। अब यहाँ आज तपाईँहरूले यो गर्नुभएको सम्मानको लागि धेरै धेरै आभारी छौँ। अब यति भन्दै अब सबै कुरो अब सबैको समयको पाबन्दीले गर्दाखेरि यतिमा भन्दै उहाँहरूले भन्नुभएको जस्तै अब भोजपुर समाज खडा गर्नुभएको छ पहिलोचोटि, त्यसमा पनि पहिलोचोटि मेरो के भन्छ लोसार नेपालमै पहिलोचोटि हो, पहिलोचोटि होइन कोइन्सिडेन्ट पनि भन्नु पर्ला। भोजपुर समाजले रेजिस्टर भएको यसोपल्ट लोसार पनि मान्न पाइयो, एकदम खुसी लाग्यो। पहिला सुरुमा त एकचोटि त्यो टुँडिखेल घुमेँ, मेरो पनि छोरी पनि आएको छ, टुँडिखेल टुँडिखेल भनेर युट्युबतिर देखिरहेको, अनि टुँडिखेल कस्तो होला भनेर एकचोटि उयो पनि देखाइदिएँ होइन। अनि अस्ति यो छोटो समयमा अनि म त्यो गाउँहरू पनि गएँ कि यहाँदेखि गएर जाने क्रममा ओखलढुङ्गा, भोजपुर, सोलु हुँदै हुँदै गएँ। अनि त्यो सानोमा छिनामखुमा पढेको स्कुलमा पनि अलिकति गएर यसो के त्यहाँको सरहरूले भन्नुभयो एउटा अक्षय कोष के गरिराख्नु न भन्नुभयो। अनि सानो अक्षय कोष पनि खडा गरिदिइराखेँ। त्यसो गर्दै गर्दै अब यस्तो हुँदै अनि अहिले पोखरातिर, काठमाडौँतिर, पोखरा उता हामी त्यो हाम्रो अस्तिको दिन मात्र आएको, फेरि पर्सिको दिन जाने बेला भइहाल्यो, एकदम छोटो समय हुन्छ है। त्यही त यस्तै हो। त्यो तपाईँहरूको अब यहाँ के अरे सदस्यता बन्ने उयो छ, हाम्रो बुवाहरू त बनिसक्नु भएको रहेछ। अब तपाईँहरूको हामीले पनि अब यहीँ बसिन्छ, पछि आइन्छ नै। त्यस क्रममा अब बन्नु छ भने अब उहाँले पनि दाइले पनि बनिसक्नुभयो, हामी पनि बनिदिन्छौँ नि त आज सदस्य, म पनि बनिदिन्छु। त्यति भन्दै मेरो अब यहाँ दुई शब्द यहीँ अन्त्य गर्दैछु है। हवस्, धन्यवाद।
सदस्य एउटै घरमा हुन्जेल बन्नु परेन सोल्टी राजा।
ए हो, हजुर हजुर।